चाहिँ भनेको छैन है। अब
त्यो छैन, तर जनताले बुझ्ने त सजिलै त्यही त हो। त्यो त दुनियाँले बुझ्ने कुरा हो नि, त्यसमा चक्राउनु पर्दैन नि कुरा, त्यो भन्ने कुरा हो।
त्यसरी बुझ्न भएन, होइन, त्यसरी बुझ्नु भएन। हामीले चाहिँ त्यति कुरा पहिला पनि पटक पटक कुरा उठ्यो, संसदमा उठ्यो, अनि उहाँका केही मन्त्रीहरू आउँछन् भन्ने थियो।
एउटा कुरा नि, दाउरोमा खिर पाकिराखेको छ भन्ने कुरा त्यो ढक्कन खोलेर हेरिरहनु पर्दैन कि वरिपरि अगेनाको छेउछाउमा पुड्केको दुधबाट पनि थाहा पाउन सकिन्छ।
थाहा हुन्छ।
अनि त्यही त भइराखेको अहिले घटना।
मैले भनिसकेँ, हाम्रो पार्टीले अब उहाँको विरुद्धमा उहाँलाई हटाएरै ठुलो चाहिँ महानता कमाउनु केही छैन, होइन? उहाँलाई राखेर पनि किन भन्दा न्याय सचिवपछि तपाईँले अब कमसेकम छानबिन गर्नको निम्ति सहज बनाइदिनुहोस् न। के हो त तपाईँको कुरा? बोल्दै नबोल्ने हो त? उहाँको पार्टीबाट त कुरा त उठेको रहेछ त।
एउटा सांसदको हिसाबले शोभा ज्ञवालीजीले उपसभामुखलाई महाभियोग लगाउने भनेर पार्टीले निर्णय गर्यो भने दुख त मान्नै पर्छ। तपाईँ त्यो चिरकोटोमा हस्ताक्षर गर्ने कि नगर्ने?
मैले गरेको छैन, गर्छु।
त्यो विषय यति नै। अब संसदमा अरू पनि थुप्रै विषयहरू छन्, त्यतातिर प्रवेश गरौँ।
छ
संसदमा तपाईँहरू यस्ता विषय मात्रै होइन, जनताका विषयमा पनि दिनदिनै बोल्नुहुन्छ। कति धेरै विषय त जनताकै विषय बोलिन्छ त्यहाँ, खास गरी होइन।
जनताकै विषय भन्छ, अरू बोलिँदैन।
अब चाडबाड आउँदैछ, चिनीको मूल्य घटाउ भन्नुहुन्छ, नुन पुर्याउ भन्नुहुन्छ, चामल पुर्याउ भन्नुहुन्छ, तरकारीको मूल्य बढेको बढेछ घटाउ भन्नुहुन्छ, अनि कालोबजारी नियन्त्रण गर भन्नुहुन्छ। सरकारले चाहिँ सुन्न त सुन्छ, पक्कै पनि सुन्छ। सरकारले सुन्ने भनेको मन्त्रीहरूले सुन्ने हो, उहाँहरू आउनुहुन्छ विभागीय हिसाबले सुन्नु पनि हुन्छ, जवाफ पनि दिनुहुन्छ, तर काम भएको देखिँदैन। त्यो किन त्यस्तो भयो होला?
एकदम यहाँले राखेका प्रश्न एकदम गम्भीर छ। यो मुलुकमा अत्यन्तै समस्या छ। अब मेला पर्व आएको छ, तिज गएको छ, अब दसैँ तिहार छठ पर्व आइरहेको छ, अनि सडकको समस्या त्यत्तिकै छ। अब आकाश पनि सुरक्षित छैन, तल जमिन पनि सुरक्षित छैन। तर सांसदहरू, हामी सांसदहरूले जनताकै कुरा उठाउने, जनताकै समस्यालाई लिएर बोल्ने हो। शून्य समय, विशेष समय, अनि चाहिँ इमर्जेन्सी समय, आकस्मिक समय, विभिन्न समयहरूमा बोल्ने हो। तर बोलेका कुराहरू जवाफ त दिनुहुन्छ, हजुरले भनेको सही हो, तर कार्यान्वयनको पाटो अलिकता सुस्त छ। समस्या चाहिँ छ त्यसमा।
तपाईँहरू सत्ता पक्षको सांसद है, प्रतिपक्षमा हुँदाखेरि त सरकारले सुनेन भन्न पनि पाइन्छ अथवा मानेन भन्न पनि पाइन्छ, किनकि नमान्न पनि सक्छ नि त, प्रतिपक्षले उठाएको कुरा के मानिहाल्ने र भन्ने पनि होला।
हजुर,
सत्ता पक्षको सांसद तपाईँहरूले भनेको त पत्याउनु पर्ने नि त, मान्नु पर्ने नि त। सरकारका मन्त्रीहरूले अथवा प्रधानमन्त्रीले विभागीय जो हिसाबले जसले नेतृत्व लिएर बसेको छ उनीहरूले त मान्नु पर्ने हो, समस्याको समाधान गर्नु पर्ने, किन हुँदैन?
हामीले सरकार सत्ता पक्षमा र प्रतिपक्षमा रहेर फरक फरक कुरा गरेका छैनौँ है। हिजो प्रतिपक्षमा पनि कुरा त्यतिकै उठाएका छौँ जनताका समस्याहरूको बारेमा। अहिले सत्ता पक्ष हुँदा पनि हामी उठाएका छौँ र
त्यही त, प्रतिपक्षमा हुँदाखेरि यो सरकारले गरेन भन्न पाइएको थियो, अब अहिले चाहिँ किन गर्दैन?
अहिले पनि भन्छौँ, अहिले पनि भनिरहेका छौँ, गर्नुहोस्, छिटो गर्नुहोस् भनेर। अब सरकारले हामी गर्दैछौँ। मन्त्री, विभिन्न मन्त्रीहरूलाई, प्रधानमन्त्रीले विभिन्न मन्त्रीदेखि लिएर सचिवहरूलाई, कर्मचारीहरूलाई, विभिन्न आफ्नो विभागका प्रमुखहरूलाई बोलाएर निर्देशन गरिसक्नु भएको छ प्रधानमन्त्रीले। अब विभिन्न नीतिहरू, कार्यविधिहरू बनाइरहेको छ। यति दिनभित्र यो गर्ने, यति दिनभित्र यो गर्ने भनेर उहाँहरूले प्लानिङ गरिरहनु भएको छ। अब धेरै भएको छैन, 100 दिन पुगेको छैन, गर्दै हुनुहुन्छ, हेरौँ गर्छ भन्ने मलाई विश्वास छ। किन भन्दा हिजो पनि गरेर आएको हो। नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाखेरि हिजो पनि काम गरेको थियो र आज पनि गर्छ, गर्छ।
गर्न त गर्ला, तर अब सरकार बनेको यतिका दिन पुगिसक्दाखेरि पनि हुन त 100 दिन पुगेको छैन भन्ने हुन्छ तपाईँको, तर एक दिन भए पनि काम त गरेर देखाउनुपर्छ जनतालाई। त एक दिन, हरेक दिन महत्त्वपूर्ण हो। 100 दिन पर्खिने फुर्सद जनतालाई छैन। त्यसो हुँदाखेरि चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनेको छ, न्यूनतम साझा कार्यक्रम भनेर संयुक्त रूपमा के गर्ने त भनेर अहिलेसम्म आइसकेको छैन। समस्या के छ?
होइन, अब त्यो त सबै ठाउँमा काम गर्ने कार्यकारी अधिकार भनेको स्थानीय तहलाई छ, होइन? प्रदेश र सङ्घीय सरकारले आफ्नो मातहतमा रहेकोलाई निर्देशन गरिसकेको छ। अब बजेट, अहिलेको बजेट हेर्दाखेरि थोरै बजेट छ, सबै समस्याहरू समाधान त हुँदैन। तर हामीले भनेको कुरा सबैभन्दा अति समस्या के हो त, अत्यन्तै जटिल समस्या के हो, त्यसलाई हेर्नुहोस्। र।
त्यसलाई हेर्ने पनि योजना बनेको छ। हामीले अहिले त्यति साह्रो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। काम गर्न ठ्याक्क बटन दबाएर बत्ती बले जस्तो पङ्खा चले जस्तै अन्य उहरू भए जस्तो त होइन, गाह्रो छ, तर काम चाहिँ गर्छ र मलाई चाहिँ त्यो विश्वास छ।
तपाईँहरू प्रतिपक्षमा हुँदा सरकारले चाहिँ त्यो बटन थिच्ने बित्तिकै काम गरेन भन्नुहुन्छ, अनि सत्ता पक्षमा पुगेपछि बटन थिच्दा कहाँ हुन्छ भन्नुहुन्छ।
होइन भनेका त्यस्तो अहिले पनि भन्नु, अहिले पनि बोलिरहेको छ। अहिले हामीले साँच्चै भन्यो भने यो बजेट अधिवेशनको बेलामा बजेटको छलफल हुँदाखेरि सत्ता पक्षको एमालेको।
हुन्छ यो पार्ट छ, यसलाई बारेमा पनि बताइएको छ। सँगै लोकगीतहरू छन्, मनोरञ्जन गरिदिनु होला, मनोरञ्जन जानकारी पनि बनाएको छ, यसलाई हेरिदिनु होला। अलिकति रमाइलो छ, मनोरञ्जन गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस् है त।
हेलो हेलो, नमस्ते। अँ सर, भन्नुहोस्। ए सुन्नुहोस् न, यतापट्टि कुरा बिग्रियो कि त्यो मान्छेलाई अर्कोले भड्काएछ र उसले चाहिँ अर्को लियो गाडी उसले होइन। मलाई चाहिँ कन्फर्म भनेर बोलाएको थियो, म यता बुटवल थिएँ त्यति बेला, उसले अर्को लिएछ कि। अब यो त नबिकेसम्म त्यो लिएर के अरे सर होइन, मन परेको हो, अब मन पर्दा पनि अब दुइटा पाल्न सकिनँ सर आजकल। यताको गएन कि अब हामीले 49 कम्ती सकिन्छ, नयाँ गाडी हो, अब त्यो युज धेरै भएको छैन होइन। अब गाडीले मार पनि खाएको छैन, बेकार घर दोकान जाने गाडी हो मेरो, त्यही भएर चलाउनु त 500 म चलाउँछु भनेको थिएँ। अलि इलेक्ट्रिक राम्रो आएको भएर मलाई मन परेको हो है। मन पराए पनि के गर्नु, यो नबिकेसम्म त्यो हाट त सकिन्छ। हस् हस् सर, हस् हस्, एकदम सर। हजुरले पनि त्यो कोसिस गर्नुहोस् सर। 49 चाहिँ कोही अब 49 चाहिँ मान्छे आइहाल्छ नि कि, ताकि उसले सामान राम्रो चिनेर अब चाहिँ त्यस्तो आयो भने अब फर्स्ट ह्यान्ड गाडी अब त्यो फाइदा उहाँलाई हुन्छ नि त, जसले किन्छ होला है। ल हस्।